सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगणहरूमा म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 6 तारिक र नेपाली महिनाको चाहिँ फागुन 22 गते अनि तिब्बती महिनाको चाहिँ 6 दुन अर्थात् 7 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ। र यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर पनि भन्ने गर्दछौँ। र यो योग चाहिँ एक राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाको पूजाहरू गर्न, धर्मपालाको पूजाहरू भनौँ, सोल्खाहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। कुलहरू बुझाउनुको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि आफ्नो इष्टदेवहरूको पूजा, जप ध्यान पूजाहरू गर्नु, जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अब इष्टदेव भनेर अब तिब्बती शब्दबाट हिदमगी ला भनेर भन्दछ है। र अब यो आफ्नो इष्टदेव, आफ्नो मेवा अनुसारको, आफ्नो जन्मिँदाको इष्टदेव हुन्छ है। अनि ती आफ्नो इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि राम्रो योग रहेछ। व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। कुनै पनि कार्यहरूको निम्ति, जागिरको निम्ति, विदेश यात्राहरू गर्नको निम्ति, विदेश जानको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र कुनै पनि कार्यहरू सफल पार्न, अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ। अनि हजुरहरूले र अब यो राम्रो भए तापनि कतिवटा अब बिजनेस सम्बन्धितहरू, घरहरू बनाउने सम्बन्धितहरू अनि विवाह सम्बन्धितहरू यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला है। मैले अहिले अब हजुरलाई सधैँ नै जनाइरहेको छु कि अहिले अब लोनाक भनेर कालो साल, कालो वर्ष लागिरहेछ है। र भन्दै अब हामीले अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो चु 10वटा नम्गो हुन्छ। अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ भाग पर्न गएको रहेछ। अब यो भाग नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो भाग नम्गो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै मङ्नीहरू गर्न भयो, ढोकभेटहरू गर्न भयो, इङ्गेजमेन्टहरू गर्न भयो है। यस्तो प्रकारको अब विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। साथै अब अहिले यो ल्होनाक कालो वर्षले गर्दाखेरि विवाह सम्बन्धित कुनै पनि कार्य त त्यसै पनि गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको यो ल्हासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, डुग्लो, लङ्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। यो एकदमै इम्पोर्टेन्ट पनि हो, किनभनेदेखिलाई अब यो ल्हासा, सोक्सा, सेसाहरू हेरेर नै कतिवटा कार्यहरू अनि पूजापाठहरू गर्ने पनि गरिन्छ है। अनि आआफ्नो ल्हासा, सोक्सा, सेसाहरू अब हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पौनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू भोलिको दिनमा पौर्णपातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 दिन 7 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ कुरूप हुनेछ, भएर जानेछ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला, यो कपाल काट्ने दिन राम्रो छैन। र भन्दै अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ र बेलुकाको तपाईँको 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब कुनै पनि कार्यहरू भनेमा पनि अघि अगाडि पनि मैले हजुरहरूलाई जनाइसकेको छु कि अहिले अब कालो वर्ष लागिरहेछ ल्होनाक है। त्यसै कारणले गर्दाखेरि अब कतिवटा कार्यहरू चाहिँ मैले त्यहाँ भनेको जस्तै गरेर अब हजुरहरूले के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने राम्रोसँगले हेरेर गर्नुहोस् होला। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अनि अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू ल्याइकन उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला मेरो यो च्यानललाई। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, ल्हो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे।